ह्याप्पी बर्थडे टु महानगरपालिका, 106औं ह्याप्पी बर्थडे। फुरुर्र आफ्नो गाडी कुदायो। मलाई अत्यन्तै प्रसन्नता छाएको छ ममा। त्यसका अनेक कारण छन्। एउटा त देशको सबभन्दा पुरानो नगरपालिका हुने गौरव यस ललितपुर महानगरपालिकाले प्राप्त गरेको छ र 105 वर्ष पुरा गरेर आज 106औं वर्षमा महानगर प्रवेश गरेको छ। ह्याप्पी बर्थडे टु महानगरपालिका, 106औं ह्याप्पी बर्थडे। खुसीको कुरा हो यो। र यसले अनेक उतार चढाव देखेको छ। कस्तो थियो होला त्यस बेला 105 वर्ष अघिको नगर। म 2027 सालमा पहिलोपल्ट काठमाडौँ आएको थिएँ। 2-3 दिन मात्रै बसेँ, ललितपुर छिर्नै भ्याइएन। म जे कामले आएको थियो त्यो काम भएन र मैले 2-3 दिन काठमाडौँ हेर्ने मौका पाएँ। त्यसबेला राजदरबार, घण्टाघर, धरहरा, रानी पोखरी, टुँडिखेल, सिंहदरबार, यता रक्तकाली मन्दिरतिर भेडासिंह भन्ने ठाउँ पनि रहेछ, कस्तो रहेछ भनेर त्यो पनि हेरियो। मलाई असाध्यै मन परेको नाउँ असन। यही सेरोफेरोमा म अल्मली हेर्ने ठाउँ पनि त्यहीँ थियो। अहिले मैले भनेकै ठाउँहरू काठमाडौँका हेर्ने ठाउँ हुन्। र त्यसपछि म फर्केर गएँ। 30 सालमा म काठमाडौँ आइनँ, मलाई काठमाडौँ ल्याइयो। अरूले ल्याएर म काठमाडौँ ल्याइएँ। त्यसपछि करिब करिब 10 वर्ष काठमाडौँ बसेँ, 3 वर्ष पोखरा बसेँ, 1 वर्ष स्याङ्जा बसेँ। त्यसपछि फेरि काठमाडौँ ल्याइयो। अनि काठमाडौँ ल्याउनेहरूले मलाई काठमाडौँमै छोडिदिए। तर काठमाडौँ अहिले जस्तो काठमाडौँ त्यति बेला थिएन, 27 सालमा झन् थिएन। 30 सालको समयमा ल्याएको बेला मैले त्यति हेर्नै पाइनँ। पछि मैले हेर्न पाउँदा 44 साल भइसकेको थियो। तर 44 सालमा पनि काठमाडौँको विकास यस्तो थिएन, यसको छेउछाउ पनि थिएन। 44 सालमा जेलबाट छुटेपछि चक्रपथ बनेको त थियो, तर चक्रपथमा सिङ्गल लेन जस्तो थियो। मैले गाडी लिएर घुम्दाखेरि 26 मिनटमा म चक्रपथ घुमिसकेका थिएँ, किनभने ट्राफिकको समस्यै थिएन। फुरुर्र आफ्नो गाडी कुदायो, पुग्यो। त्यस्तो खालको स्थिति थियो 44 सालमा पनि।